एकदम हावा लागेको छ एकदम तरिकाले। गाइस, सो आज मैले ओइ मेरो छाता उडाएँ। हजुर कहाँ आएको भन्दाखेरि म गाइस अहिले चाहिँ घाम लागिसक्यो, अब चाहिँ पुरै घाम लागिसक्यो दामी तरिकाले। गाइजहरू हेर्न सक्नुहुन्छ मेरो पछाडि एकदम पुरै कुहिरो लागिरहेको छ। Hello everyone, welcome back to my channel. So आजको भिडियोमा हजुरलाई स्वागत छ एकदमै। अनि बिहान बिहान सबलाई गुड मर्निङ। अनि अहिले चाहिँ 9 र 10 बजेको छ। अनि आज त नयाँ एडभेन्चर गर्न जान लाग्छु। म चाहिँ कहाँ जान लाग्छु आज जरबुटा। आज किनकि चिसो चिसो मौसम छ, त्यही भएर घुम्नको लागि चाहिँ म जरबुटा हिँड्न लागेको छु। अब चाहिँ हिँड्न लागेको। Okay, let's go. So guys, म त अहिले यो माथि पित्रानीमै माथि सालगाडी आइसकेँ, खोरियाको बाटो। यस्तो बवाल हावा लागेको छ नि यहाँ। ओ के भन्ने हो, घाम लागेछ, घाम लागेको छ है, घाम लागेको छैन, एकदम हावाहुरी लागेछ एकदम तरिकाले। देख्नु सक्नुहुन्छ, हेर्नु पुरै बुट्टाहरू, पुरै मान्छे तल छन्। ए ढुडीकुडी गरेको त पुरै यार। म हिँड्ने बाटो यो जस माथि जान्छु भनेको त आम्मा कालो निलो बाटो भइसक्यो। वाउ दामी बाखा, दामी भाषा दामी। अब त म चाहिँ जानुपर्ने हुन्छ, किनकि मैले बिच बाटोमा देखाउन सकिनँ, किनकि म छिटो पुग्नु पर्ने हुन्छ। अहिले बस 11:30 भइसक्यो। अनि माथि पनि एकदम बवाल कुर लगाइसक्यो। अनि जहाँ हजुरलाई ठक्क पुग्ने 15-20 मिनटको दूरीमा गाउँहरू आउँछ, अनि मैले चाहिँ त्यहाँ देखाउँछु हजुरलाई। त्यससम्म मेरो भिडियोमा जोडिराख्नु होला है। अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनभने म एक्लै आज एडभेन्चर गरेर एडभेन्चर एक्लै प्रायः फेरि म फेरि एक्लै हिँड्छु कि प्रायः जसो होइन। अनि यताको बाटो फेरि डर छैन खासै, किनभने सधैँ मान्छेहरू हिँडिरहेको छ नि त, त्यही भएर त्यही पनि हुन्न। हजुर पनि आउन सक्नुहुन्छ माथि। यो बाटो एकदम बिहान बेलुका एक्सर्साइज गर्नको लागि, एकदम मर्निङ वाक गर्नको लागि राम्रो छ ठाउँ। ल म चाहिँ अब गएको, माथि चाहिँ पुरै कुहिरोहरू सब लगाइसक्यो। अब माथि गएर भेट्नुपर्छ हजुरलाई। हेलो गाइज, सो आज मैले ओइ मेरो छाता उडाएँ। हजुर कहाँ आएको भन्दाखेरि म एकदम दामी ठाउँ, पुरै मेरो पछाडिपट्टि पानी परिरह, छाता उडाएको छु, बिचमा पानी पर्यो, घाम लाग्यो होइन, यस्तो पार गरेर ओए छाता उडायो। फाइनली आइसकेको छु। अनि यहाँ त अझ हजुरहरूलाई अहिले यहाँको नजर देखाउन्न सुर्खेतको, किनभने म हजुर अलिकछिन देखाउँछु। ओए मेरो छाता अहिले चाहिँ एकदम अनकम्फर्टेबल भइरह यहाँ, किनभने हावाहुरी लागिरहेको छ कि चिसोले गर्दा जिब्रो पनि लटपट्टा यार। अब चाहिँ पारी हेर्नु न यो जन्नत हो, यो पछि कर्लाक भ्याली हो तलको। अनि म तलदेखि आएको। जस्ट अब चाहिँ म जान्छु, किनभने मैले अघि हजुरहरूलाई भन्थेँ नि त माथि गएपछि हल्का देखाउँछु त्यो। ओए छाता को त्यो के अरे, ओए छाता उडायो, माथि बिच बाटोमा देखाउँछु। अब यहाँदेखि चाहिँ मलाई 15 मिनट जति लाग्छ होला माथि पुग्न, त्यसपछि हजुरलाई सब नजर देखाउँछु सुर्खेतको। किन आज मैले एडभेन्चर त च्यालेन्ज गरेको मैले आइहालेँ, चिसो छ। ओ my God. ल गाइज, अब चाहिँ म गएको, हजुरलाई माथि गएर भेटौँला अब। सो फाइनली गाइज, म त अहिले आइसकेको छु जरबुट्टा माथि। एकदम पानी परिरहेको छ र घाम पनि लागिरहेको, घाम पानी जस्तो छ है, घाम परिरहेको कि पानी हो कि यस्तो हेर्न सक्नुहुन्छ। यहाँ ढुङ्गामा आइसकेँ म, यो पानी परिरहेको, यो घाम जस्तो र पानी जस्तो परिरहेको क्या पुरै। ओ my God, oh my God. अब चाहिँ यहाँ फँगाल्छु जस्ट। ओए ओए आमामामा गाइज हेर्नु पानी परिरहेको है, तर मोबाइल क्यामेरा उ होला, हेर्न सक्नुहुन्छ अब। ओ हाम्रो सुर्खेत भ्याली कस्तो दामी देखेछ यार, पानी परिरहेको तर त्यो पनि पुरा पुरा पानी परिरहेको। माथि हेर्नु कोही मान्छे पनि छैन यहाँ, जस्ट यहाँ चाहिँ मान्छेहरू हुन्थे, त्यहाँ कोही पनि छैन, यता पनि छैन। अनि एउटा राम्रो काम भएछ यहाँ, के भन्दाखेरि यहाँ जालीसाली लगाएर तार बार लगाएछन् वरिपरि।
पाइसक्नुहुन्छ। ओहो हेर्नु न यस्तो बवाल देखिन्छ नि। वाउ वाउ, बिहान मैले सिनेमेटिक भिडियो गरेको थिएँ नि त, त्यस्तै भएको थियो कि अहिले पनि त्यस्तै राम्रो हो। आहा, तर त्यहाँ दोकानमा मान्छे कोही पनि रहन्छ नि। आज मलाई भोकले मार्ने भविष्य। ओहो पछाडिदेखि पानीले हानेर भिज्ने हो कि, कस्तो दामी है। ओए अब चाहिँ म एकछिन पर जान्छु। ओए छाता उडाऊ, छाता उडाउनु सक्छ, त्यसको लागि चाहिँ मैले यहाँ छाता एकदम व्यवस्था तरिका राखेको छु, तर त्यही पनि उडाउनु सक्छ। छाता उडायो भने हो। ओए छाता उडायो मेरो। धन्नै घाम लागिरहेछ, हेर्नु न घाम लागिरहेछ, तर पानी परेको एकदम। यता जान्छु, सबै देखाउँछु हजुरलाई, देखाउँछु सब देखाउँछु। अनि हजुर पनि घुम्न आउनु होला, एकदम दामी छ ठाउँहरू। म घरदेखि हिँड्दा चाहिँ पानी पर्थेन होइन, अनि कति 11 बजी हिँडेको, म चाहिँ ठ्याक्कै 12 बजेर 6 मिनटमा चाहिँ म यहाँ आइपुगेँ। 1 घन्टा लाग्यो, त्यो पनि पानी परिरह है। पानी पर्दा पर्दा पनि मैले भिडियो गराएको छु। दामी छ ठाउँहरू हेर्न सक्नुहुन्छ। यहाँ पुरै एरिया हो यो, सब घुम्न सक्नुहुन्छ। यहाँदेखि आएर सुर्खेत भ्याली पनि देखिन्छ। यहाँदेखि यो ठुल्ठुलो ढुङ्गाहरू छन्, पारीको ठुलो ढुङ्गा भयो। अनि यहाँ छ वारीको, यहाँ तार बार लगाएछन्, आज कामसाम राम्रो गरेछन् यताबाट त। त्यसपछिको लागि चाहिँ यहाँ राम्रो हुन्छ क्या। हेर्नु न, ओइ मेरो जुत्ता त भिज्ने होइन। आज मलाई के अरे नास्ता भोक लाग्ने हो, के खाने होला मैले अब यहाँ बन्द छ पुरै। यता देखाउँछु हजुरलाई दामी तरिकाले। यो एरिया चाहिँ पुरै मैले आफूलाई किन नदेखा भन्दाखेरि मैले चाहिँ पानी छाता पानी परेछ अनि छाता उडेछु, त्यही भएर माथि सिद्धपाल डाँडामा हो पानी परिरह, हिउँ पर्न सक्छ है। अनि यहाँ यो ठाउँ हो, यो पिकनिक खाने राति आएर बस्ने मान्छेहरू यहीँ हो। पुरै कस्तो छ देख्नु हो। कोही मान्छे पनि छैन किन आज यस्तो मान्छे। ओहो नि, मान्छेहरूले यहाँदेखि तारबारहरू लगाएर दामी गइसकेछन् सबै ठाउँहरू। केही थाहा नै छैन है मलाई त, धेरै पो त नआएको यार। ओहो हेर्नु त यो पुरै यहाँ तार लगाएर यहाँ बारै थिएन कि, पछिको लागि चाहिँ राम्रो हुन्छ यो यस यताबाट। ओए अनि हजुरहरूलाई कस्तो लाग्यो चाहिँ मेरो भिडियो है, कस्तो लाग्यो कस्तो लाग्छ अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। पारि पारि गाडी पनि हिँड्दा पारि उहाँतिर कहाँ त्यो पारि कटुकातिर हो त्यो, अनि माथि जान्छ। हस् हेर्नु सुर्खेत भ्याली देख्नुभयो होला नि त, यो सुर्खेत भ्याली पुरै एरिया वाउ दामी देखेछ है। अहिले त क्लियर देखेछ, घामसाम भएर होला। मेरो पछाडि पानीले भिजाइसक्यो जस्तो छ। आज पानी परेर होला कोही पनि नआएको। हेर्न सक्नुहुन्छ त्यो पारी साइडमा त घाम नै लागेको छैन जस्तो छ त्यहाँ पुरै। ओ गाइज अहिले चाहिँ घाम लागिसक्यो, अब सबै पुरै घाम लागिसक्यो दामी तरिकाले। अनि यहाँ चाहिँ नास्ता खाने ठाउँ पनि बन्द छ, अनि मैले के खाने बाह्र बजिसक्यो। अहिले हेर्नु सिनहरू बबाल देखिन्छ। यो ढुङ्गा भयो, म यो ढुङ्गादेखि गर्दै सोधेर सुर्खेत भ्याली सर हेर्नु त्यो ठाउँ चाहिँ पुरै रहेछ क्या, पारिपारि बादलहरूले गर्दा नि सिनहरू दामी देखेछ। हुर्रे हुर्रे, वाउ दामी छ ठाउँहरू, दामी एकदम बवाल छ ठाउँहरू। हजुरहरू आउनु होला घुम्न। अनि म चाहिँ आज पानी परेको ठाउँमा पानी परेको होला आएको, त्यही भएर चाहिँ एकदम दामी देखिरहेको छ मौसम एकदम क्लियर होइन। पुरै सबैहरूलाई भिडियो गरेर देखाउँछु, सिनेमेटिक भिडियो पनि हुन्छ अगाडि, सब मैले गराइसकेको छु, हाल्छु पछि चाहिँ सब त्यही हेरिदिनु होला। अनि सबभन्दा पहिले चाहिँ तपाईँहरूले अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनभने आउने दिनमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु म सधैँ होइन। एकदम गराए पनि त्यति गराउनु मन लाग्छ। यो ठाउँमा हेर्नु यो पुरै एरिया पुरै यस्तो दामी देखिन्छ। ओए।
खिच्नु पऱ्यो, त्यसपछि भिडियो कन्टिन्यू। जस म चाहिँ नास्ता खान आइसकेँ अहिले चाहिँ यहाँ पसलमा, तर पसल बन्द छ, मान्छे छन् क्या हेर्नु पर्यो। यहाँ यो नास्ता खाने ठाउँ मेरो, तर पानी परिरह यस्तो, पानी परिरह।
दाना दिने त काठलाई।
नास्ता बन्छ कि आमा?
हजुर, के नास्ता खानुहुन्छ?
नास्ता
चाउमिन साउमिन त बन्छ कि बाबु?
त्यही त, चाउमिन जे छ त्यो नास्ता खानु।
ल बन्छ। कतिजना हुनुहुन्छ?
एकजना मात्रै हो, अघि पानी पर्थ्यो नि त्यसै घुम्दै आएको, घर बस्नु जान।
हो ए हुन्छ।
तलतिर त घाम लाग्छ, फेरि यहाँ पानी पर्छ।
तल मेलामा घाम लाग्छ,
तलतिर मेलामा घाम लागेछ,
अहिले त आँखा हुन्छ मसँग।
अहिले तलतिर पनि आयो होला अहिले। ऊ गइदिनु न, के चाउचाउ अन्डा गइदिनु होला है।
चाउमिन खाइदिन्छ चाउमिन खाइदिन्छ।
हजुर चाउमिन, तर चाउमिन र अन्डा मिसाएर गइदिनु है।
ल एउटा अन्डा।
अँ एउटा अन्डा गइदिनु। आज पसल बन्दै राख्नु भएको छ,
काम गर्न लागेको छ त्यता
के गराउनु भएको?
ए डोका बुन्न छान्न लाग्यो।
ए फेरि आज पानी दुई दिन पानी पऱ्यो, बिहान घाम लाग्यो फेरि।
अब हिजोलाई केही काम गर्न दिएको छैन त
अँ पानी
कति आउँथ्यो हिजो शनिबारको दिन
त्यही त, हिजो मान्छे त कोही आएनन् होला।
अहिले आयो। हिजो बिहान त आएको थियो,
अँ पानी पऱ्यो त्यही भएर। आछु चिसो पानी पऱ्यो। छाता मेरो छाता यही, यसलाई चाहिँ यहाँ राखिदिएँ किनकि यो छातालाई मैले चाहिँ आफ्नो छातालाई यहाँ व्यवस्था गरिसकेँ पुरै। अब चाहिँ म यहाँ बस्छु, मेरो बस्ने ठाउँहरू यहाँ राम्रो ठाउँ, बस्ने ठाउँहरू कहाँ बस्छौँ म चाहिँ? यहाँ बस्छौँ कि यहाँ बस्छौँ? यहाँ बस्छु किनकि उज्यालो छ नि त, यहाँ बस्छु जस्ट। अनि यहाँ त्यो नास्ता खानु पर्ने हुन्छ। अब नास्ता आउँछ मेरो, तातो तातो नास्ता खान्छु है गाइज। एकछिन भेटौँला अहिले। जस्ट अब चाहिँ मलाई नास्ता खानुपर्ने हुन्छ। एकछिनमा चाहिँ पानी पर्या परे पर्या परे पर्या परे। अब त्यसपछि घर गएर भेट्नुपर्छ सिधै। ओ my God, अब मिठो छ। मैले त नास्ता खाएर पनि भ्याइसकेँ। अब चाहिँ नास्ता खाएर जानुपर्ने हुन्छ किनकि अब पानी पनि पर्छ एकदम, झन् राम्रो लाग्छ होला भनेर लाग्दै लागेन आज। त्यही त अघिसम्म एकदम राम्रो भएको थियो। अनि गाइज सो म चाहिँ अहिले यहाँ कुहिरो भएको ठाउँमा आएको छु, एकदम रमाइलो भएको छ, हेर्न सक्नुहुन्छ। नास्ता खाएर घर जान्छु भनेको त जानु पाइनँ है। हेर्नु।
गाइजहरू हेर्न सक्नुहुन्छ मेरो पछाडि एकदम पुरै कुहिरो लागिरहेको छ। मैले यस्तो सोचेकै थिएन मैले यस्तो कुहिरो लाग्छ भनेर। नास्ता खान्छु भनेर म चाहिँ घर जान्छु भन्थेँ। हेर्नु न मेरो वरिपरि कुहिरो आइदियो अहिले त। अघि भर्खरसम्म थिएन है। ओए यति बाख्रो मान्छे हराउँछ यस्तोमा त, साँच्ची हराउँछ। अघि नको माफ गरिदिनु ल, मैले घर जान्छु भनेर मैले नास्ता गराएर गरेको थिएँ। अब चाहिँ भिडियो गराउनु न। आमामामा कुहिरो अहिले त नजिकै देखिन त, अहिले चाहिँ मैले यहाँ नजिकै पनि देखेको छैन। पप्पै आमामामा यति बाक्लो कुहिरो हेर्नु त, यस्तो बाक्लो कुहिरो केही देखिन्न, पछाडिको केही देखिन्न। अहिले त मै देखिन लागेन कुहिरोले गर्दाखेरि, क्यामेरा पनि ब्लर जस्तो छ। यस्तो लाग्छ भनेर सोचेको थिएन। जस आजको एकदम टुर चाहिँ एडभेन्चर चाहिँ एकदम रमाइलो भयो मेरो। हेर्नु न यस्तो राम्रो, ओहे पुरै हेर्नु पुरै वरिपरि वरिपरि मेरो कुहिरै कुहिरो छ। म त कुहिरोको बजारमा एकदम कहाँ हराएँ कहाँ हराएँ म कुहिरोमा। अब मान्छेहरूले भन्छन् ए कहाँ गयो कहाँ गयो कहाँ गयो भन्ला फेरि म कहीँ कहाँ यहीँ छु यहीँ छु, तर म कुहिरोको दुनियाँमा छु। अघि भर्खरसम्म कुहिरोको दुनियाँमा थिइनँ, अहिलेसम्म कुहिरोको दुनियाँमा छु। यति बाक्लो कुहिरो लाग्छ भनेर मैले सोचेको पनि थिएन है। आम्मामा हेर्नु त अहिले त के हो, घर जान पनि डर लाग्न लाग्यो त अहिले त मलाई यार। बादल वर्षा पानी तेरी तन में तेरी आग लगी है, तूने छुआ है मेरी जान, तूने छुआ है, हा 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 हा। कोहीले पनि देख्दैन मलाई, कोहीले पनि देख्दैन मलाई। सारा बादल बादल वर्षे तेरा, मैं घुमूं तेरा। लाग्यो लाग्यो कुहिरो लाग्यो। ओ my God, मैले खोजेको यही हो। वाउ दामी लाग्यो यार। ओए घर जाने भन्थ्यो तर जान्न अब कुहिरो लागेछ, कुहिरो लाग्यो कुहिरो लाग्यो। वाउ वाउ दामी लागिरहेको यार कुहिरो, हेर्नु त सक्नुहुन्छ। मेरो पछाडिबाट कुहिरो आइरहेको छ पुरै। अब म पर जानुपर्छ, पर पनि लाग्यो होला कुहिरो। हेर्नु सक्नुहुन्छ गाइस पुरै के हो कुहिरो लागिसक्यो त यार, पुरै कुहिरो लागिसक्यो। कुहिरो कुहिरो भागो रे भागो, म कुहिरो जान्छु, कुहिरो कुहिरो। आमा तलतिर यहाँ त ओ भागो रे, एकदम स्पिडमा जानुपर्छ है, स्पिडमा स्पिडमा। याहु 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 कुहिरो हेर्नु सक्नुहुन्छ, सुर्खेत लाग्यो कुहिरो। वाउ यो साइडमा चाहिँ लाग्यो लाग्यो। आमामा कस्तो दामी है। यता पनि म चाहिँ अग्लो ठाउँमा छु क्या। वाउ हेर्नु सक्नुहुन्छ कुहिरोहरू देख्यो। यस्तो मैले चाहेकै यही हो, मैले चाहेकै यही हो। अघि नैदेखि कुहिरो लागोस् लागोस् भनेर मैले चाहन्थेँ, अझ लागिहाल्यो। हेर्नु सक्नुहुन्छ। ओ my God, अघि त पुरै कहाँदेखि आयो कुहिरो एकैछिन हेर, हेर्नु त ऊ गयो म जाने ठाउँमा नि। सो गाइस त कुहिरो लागिरहेको छ एकदम तरिकाले। कुहिरोमा जानुपर्ने हुन्छ अब म चाहिँ कुहिरोको दुनियाँमा चढी जाउँदा। ओहो ढाक्कै त यार त।
यस्तो बाक्लो कुहिरो लाग्छ भनेर मैले सोचेको थिएन यार। हेर्नु त पुरै कुहिरो लागिरह। सो फाइनली गाइज म चाहिँ अहिले घर आइसकेको छु अनि एकदम पानी चिसो भयो। अनि मैले चाहिँ ठ्याक्क 2:40, म 2 बजे हिँडेको, 2:40 म घर आइसकेँ। यति हो। अनि भिडियो एकदम दामी छ, सबभन्दा दामी छ। अनि भोलि पनि बबाल आउनेवाला छ, हेरिदिनु होला। यति भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। Okay, bye bye. Don't forget like and subscribe. Okay guys, okay, bye bye.